सामाजिक सञ्जालमा आफ्ना विचारहरू लेख्ने र बोल्ने गर्नुहुन्छ भने अब सावधान। सरकारले फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब लगायतका सामाजिक सञ्जालमा लेखेकै र बोलेकै आधारमा तपाईलाई 5 वर्षसम्म जेल चलान गर्न सक्छ र 15 लाख रुपियाँसम्म जरिवाना तिराउन सक्छ। संसदमा विचाराधीन सूचना प्रविधि विधेयकमा यस्तै व्यवस्था गरिएको छ। पछिल्लो समयमा देशमा सामाजिक सञ्जालका प्रयोगकर्ताहरू बढेपछि स्वाभाविक हिसाबले नागरिकहरूले सामाजिक सञ्जालको माध्यमबाट सरकार र सार्वजनिक पद धारण गरेको मानिस तर सामाजिक सञ्जालमा लेखेकै भरमा, जिस्काएकै आधारमा, होच्याएकै आधारमा 5 वर्ष जेल बस्नुपर्ने, उसले सजाय पनि पाउनुपर्छ, ठिक छ। तर गाली बेइज्जती सम्बन्धी कानुन त पहिल्यै बनेर लागू भइसकेको छ त फेरि यो विधेयक अनुसार के गर्यो भने जिस्काएको हुने हो, के गर्यो भने होच्याएको हुने हो। यहाँ याद गर्नुहोस्, निरन्तर भन्ने शब्द प्रयोग गरिएको छ। अब कति पटक जिस्कायो भने निरन्तर हुने हो, कति पटक होच्यायो भने निरन्तर हुने हो। यस्ता कानुनी छिद्र किन राखेको? सरकारलाई आफूलाई मन नपरेको मान्छेलाई कानुनका शब्द। झन् गजबको कुरा के छ भने यो सजाय गराउनको लागि छुट्टै अदालत खडा हुँदैछ। प्रत्येक प्रदेशमा सूचना प्रविधि अदालत सरकारले नै खडा गर्दैछ। दिक्क लाग्दो कुरा चाहिँ के भने त्यहाँ सरकारले नै नियुक्त गरेका मानिसहरू न्याय र अन्याय छुट्याउनका लागि बसेका हुनेछन्। भयो, अब सरकारले आफ्ना आसेपासेलाई नै अदालतमा न्यायमूर्तिको रूपमा नियुक्त गरेपछि तिनीहरूले सरकारको विरोध